नमस्कार दर्शकवृन्द, पावर न्युजमा स्वागत छ। आज पावर न्युजको विषय छ नेपाल राष्ट्रका एकीकरणकर्ता पृथ्वीनारायण शाह, उनको जन्मदिन पुस 27 र आजको गणतन्त्रले जबरजस्त मेट्न खोजेको इतिहास। 294 वर्ष अगाडि पुस 27 गते बिहिबार जन्मिएका पृथ्वीनारायण शाह, जसले यो देशको रचना गरेका हुन्। भन्नलाई मान्छेहरू उनले गोर्खा राज्यको विस्तार मात्र गरे पनि भन्छन्, तर त्यही विस्तार क्रममा बनेको आजको यो नेपाल कुनै सामान्य सपनाको उपज होइन। यो सत्यसँग निरपेक्ष रहेर मानिसहरू निरङ्कुश राजतन्त्रले आयतन बढाएको मात्र भनेर पनि संकुचित गर्दछन्। तर आधुनिक नेपालको निर्माण गर्ने महान कार्यको प्रारम्भ त्यहीबाट भयो, उनै पृथ्वीनारायण शाहबाट भयो। साना साना टुक्रामा विभाजित 52 राज्यलाई उनैले यो सगोल नेपाल बनाएका हुन्। यसरी कुनै राष्ट्रको रचना गर्ने दक्षिण एसियाली एक मात्र महामानव हुन् पृथ्वीनारायण शाह। तर यति महान इतिहासलाई मेट्न खोज्दैछन् भुइँफुट्टाहरू र वर्षौं वर्षदेखि मनाउँदै आएको राष्ट्रिय एकता दिवसलाई मिल्ने भए पात्रोबाटै पुस 27 गते मेट्न खोज्दैछन्। तर यो जतिको शर्मनाक विषय यो देशका लागि केही हुन सक्दैन भन्ने सन्देशका साथ आज हामी उनै पृथ्वीनारायण शाहको जन्मदिनलाई यो देशले सम्मान गर्नुपर्दछ भनी बोल्दछौं, जसबारे देशव्यापी रूपमा आवाज उठेको छ। पुस 27 नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको जन्मदिन अर्थात् पृथ्वी जयन्ती। यो दिनलाई 2063 साल अघिसम्म राष्ट्रिय एकता दिवसको रूपमा भव्यताका साथ मनाइन्थ्यो। यस दिन सरकारले सार्वजनिक बिदा दिन्थ्यो। तर जब गणतन्त्रका लागि 2062-63 सालमा दोस्रो जनआन्दोलन भयो, तब यो दिनलाई एकता दिवसको रूपमा मनाउन छाडियो। नेपाल सरकारले यो दिनमा सार्वजनिक बिदा दिन पनि छाड्यो। यससँगै एउटा बहसको सुरुवात भएको छ, पृथ्वी जयन्तीको दिन राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने? पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे कि विस्तार मात्रै, वा उनको योगदानको कदर गर्ने कि नगर्ने, गरे कसरी गर्ने? पछिल्लो दिनमा यो विषय गहकिलो बनेको छ। सरकारले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको मान्यता नदिए पनि विभिन्न व्यक्ति, समूह र संगठनहरूले आफ्नै किसिमबाट पुस 27लाई एकता दिवसको रूपमा मनाइरहेका छन् र उनीहरूले यस दिनलाई एकता दिवसकै रूपमा पुनर्स्थापना गरेर सार्वजनिक बिदा दिनुपर्ने माग गरिरहेका छन्।
पृथ्वीनारायण शाहको सम्झना गरिराखेका छौँ। म यस अवसरमा नेपाल राष्ट्रको एकीकरण गर्ने, तपाई हामीलाई नेपाली भन्ने नाम र पहिचान दिने बडा महाराजा विराजप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र हामीलाई नेपाल र नेपाली बनाउने उहाँप्रति कृतज्ञता समेत व्यक्त गर्दछु। पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्छ भन्नेमा एकमत र हामीले मन्त्री परिषदको बैठकमा सशक्त ढङ्गबाट यसबारेमा आवाज उठाएका। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलहरूसँग परामर्श गरेर यसबारे निर्णय गर्ने भन्नुभएको छ र भोलि पृथ्वी जयन्ती हामी अन्तिम घडीसम्म पनि प्रतीक्षा गरिराखेका छौँ।
नेपालमा त अब गएर बिदा कहिले भन्दा पनि खुल्ने कहिले भन्नुपर्ने होला जस्तो अवस्था दिन प्रतिदिन आएकोमा पृथ्वी जयन्तीको बिदा काट्नेमा पनि शासकहरूको मनस्थिति हुनुमा चाहिँ त्यसले काम गर्यो।
बिर्सिनै नसकिने एउटा खास सत्य हो, अहिलेको आधुनिक नेपाल निर्माण गर्नुमा तत्कालीन राजा पृथ्वीनारायण शाहको योगदान जो अतुलनीय छ। राज्य विस्तार गर्ने सिलसिला मिथिलामा नै भए पनि छरिएर रहेका विभिन्न राज्यहरूको एकीकरण गरेर आधुनिक नेपाल बनाउन उनले निर्वाह गरेको भूमिका युगीन छ।
पृथ्वीनारायण शाहले भनेकै छन् आफ्नो उपदेशमा, बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भया तिमीहरूले तम्रा सन्तानलाई सुनाउनन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र यो राजे ठानन्। उनले त्यसरी गरेको हुनाले पृथ्वीनारायण शाहको कुरा चाहिँ जुनै अवस्थामा पनि मैले अहिले भनिहालेँ, अभियान भन्दा पनि म भन्छु कि यसलाई बौद्धिक पुर दिनुपर्छ, बौद्धिकताको आधारमा बुझाउनु पर्छ।
1779 साल पुस 27 गते गोर्खामा जन्मिएका शाहले नै हो टुक्रा टुक्रामा विभक्त राज्यहरूलाई एक सगोल राष्ट्रको मालामा आबद्ध गराएको। 20 वर्षको उमेरमा गोर्खाका राजा भएका शाहले गद्दीमा बसे लगत्तै नेपाल एकीकरणको अभियान सुरु गरेका थिए। विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोटमाथि विजय हासिल गरेर उनले नेपाल एकीकरणको अभियान प्रारम्भ गरेका थिए। त्यसपछि कीर्तिपुर, कान्तिपुर, पाटन, भक्तपुर, मकवानपुर हुँदै उनले एकीकरण अभियानलाई पूर्वका चौदण्डी र विजयपुर हुँदै टिस्टासम्म पुर्याएका थिए। शाहले देशको पश्चिमी क्षेत्रमा पनि एकीकरण प्रयास गरेका थिए, तर त्यो पूर्णत सफल हुन सकेन। जे होस्, नेपाल एकीकरणको महान अभियान उनैले सुरु गरेका थिए। उनकै प्रयासमा आजको यो आधुनिक नेपालको निर्माण सम्भव भएको हो।
पृथ्वीनारायण शाहले यो नेपालको एकीकरणको सुरुवात नगरिदिएको भएदेखि अहिले हामी स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र नागरिक भन्ने जुन सौभाग्य पाउने थिएनौँ। त्यस कारणले हामीले बाध्यात्मक परिस्थितिवश पृथ्वीनारायण शाहले माया गरेर होइन, यो नेपाल राष्ट्रको सुदृढीकरण, नेपाली राष्ट्रियताको विकास र नेपालको अस्मिताको संरक्षण र सम्वर्धनको लागि पनि हामीले पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको चाहिँ जन्मदिन पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मान्न हामी हाम्रो परिस्थितिले बाध्य बनाएको छ।
पृथ्वीनारायण शाहलाई जन्म जयन्ती मनाउने भन्ने कुरा पृथ्वीनारायण शाहको लागि होइन कि हामी नेपाली भएर बाँच्ने कि नबाँच्ने, हामीलाई नेपाली भएर हामीलाई पीडा भयो, हाम्रो उन्नति भएन, राम्रो भएन भन्ने व्यक्तिहरू पनि होलान्, समूह पनि होलान्। त्यस्तो भए पृथ्वीनारायण शाहको औचित्य केही नहुन सक्छ। र त्यो चाहिँ के भने धेरै वर्ष अघिदेखि नै त्यस किसिमले अर्थात् आफू नेपाली भएर बाँच्नको लागि काम गर्दै आएको जानी वा नजानी एउटा व्यक्ति चाहिँ म हुँ।
नेपाल राष्ट्रका एक सामान्य रचनाकार मात्र थिएनन् शाह। यो नेपालको कूटनीति र राजनीतिको जग पनि उनैले खनेका थिए। आज पनि देशको राजनीतिक प्रशासनिक क्षेत्र, परराष्ट्र र राष्ट्रियताको पूर्ण जग उनै हुन् पृथ्वीनारायण शाह।
हो, यदि पृथ्वीनारायण शाह त्यस्ता साम्राज्यवादी, विस्तारवादी, सामन्तवादी भइदिएको भएदेखि गोर्खाका राजा, क्षेत्री वंशका राजा, शाह वंशका राजाले नेउरा नेवार्नी केटीको खुट्टामा आएर ढोगेर त्यसको आशीर्वाद लिँदैन थियो होला। त्यस्तो हो भने गोर्खा राज्य नै खडा गर्नुपर्ने, गोर्खा सेना नै खडा गर्नुपर्ने उहाँले, तर उहाँले त त्यो त गर्नु भएन। नेपाल राज्य खडा गर्नुभयो, नेपाली सेना खडा गर्नुभयो र सम्पूर्ण देशवासीहरूलाई तराई, मधेस, भित्री मधेस, अब के अरे राई, लिम्बू, पश्चिम होइन, सबैलाई मिलाएर सबैको भाषा, सबैको संस्कृति राज्यले त्यसको चाहिँ संरक्षण गर्नुपर्छ र सबै जात जाति, भाषा भाषी भेगीहरूले आफ्नो आफ्नो संरक्षण, आफ्नो संस्कृति, आफ्नो चाहिँ ऐतिहासिक परम्परा मान्न खुला गर्नुपर्छ। राज्यले नै त्यसको संरक्षण दिनुभयो भनेर उहाँले चाहिँ यो नेपाल राज्य मेरा साना दुःखले आर्जिएको राज्य होइन, सम्पूर्ण नेपालीहरूको यो चाहिँ फुलबारी हो।
22-24 राज्यहरूलाई एउटै सूत्रमा बाँधेर अहिलेको भन्दा झण्डै 1.5 गुणा ठूलो नेपाल राष्ट्रको रचना गरेका थिए पृथ्वीनारायण शाहले। विश्व मानचित्रमा एक सगोल देशको रचना गर्ने एक त्यस्ता महामानव हुन् उनी, जो दक्षिण एसियाकै एक राष्ट्र निर्माताका रूपमा परिचित छन्। तर उनको योगदानलाई जबरजस्त भुल्ने दुष्प्रयास भइरहेको तितो सत्यमा छौँ हामी यति बेला।
यतिसम्म कि परिवर्तनको नाममा यो देशबाट पृथ्वी नारायण शाहको अवशेष समेत नामेट पार्ने खेल चलिरहेको छ। यसबीच पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले दरबार छोडे पनि नेपालीको आधारको भार नछोडेको भन्दै राष्ट्रिय एकता दिवस तथा पृथ्वी नारायण शाहको जन्म जयन्तीको अवसरमा प्रेस विज्ञप्ति जारी गर्दै जनताको चाहना र भावनाको कदर गर्ने परम्परालाई निरन्तरता दिन आवश्यक रहेको धारणा सार्वजनिक गरेका छन्। गौरवशाली इतिहासलाई अस्वीकार गरेर होइन, आत्मसात गर्दै झन परिष्कृत नयाँ नेपालको निर्माण गर्नु छ। इतिहासलाई भुलेर वा मेटेर यहाँ कसैको जित हुन सक्दैन भन्ने सबैले बुझ्न जरुरी छ। दर्शकवृन्द, पुस 27 गते जन्मिएका पृथ्वी नारायण शाहले 20 वर्षको उमेरदेखि थालेको राष्ट्र एकीकरण अभियानबाट विशाल नेपालको रचना भएको थियो। पछि नेपाल अंग्रेज युद्धमा सुगौली सन्धि भएसँगै हालको भारतको उत्तराखण्ड, हिमाचल प्रदेश तथा पञ्जाबमा केही अनि सतलज नदी पारीका पहाडी रजौटा, पूर्वमा दार्जिलिङदेखि टिस्टासम्मको भूभाग इस्ट इन्डिया कम्पनी सरकारलाई सुम्पिनु परेको थियो। सँगै सिक्किम माथिको अधिकार पनि त्याग्नु परेको थियो। तर पछि प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरले भारतलाई गरेका सहयोगबाट खुसी भएर राप्तीदेखि महाकाली नदी बीचको तराई भूभाग 1860मा नेपाललाई फर्काइएको थियो। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। नत्र हामी ग्रेटर नेपाल थियौं, विशाल नेपाल, जसको रचना उनै पृथ्वी नारायण शाहले गरेका थिए। तर आज आएर यस समयका शासकहरू हामीलाई यी सबै बिर्सिन आदेश दिइरहेका छन् र यो राष्ट्र निर्माण गर्ने एक महामानवको सम्झनामा एक दिन हामी शिर निहुर्याउन चाहन्छौँ भन्दा पनि त्यसो गर्न पाइँदैन भन्दैछन् आजका पात्रहरू, जसले यो देशलाई दियो मात्रै उसलाई बिर्सिनु पर्ने र जसले यो देश लुट्ने मात्र काम गरे उनीहरूले भनेको मानिदिनु पर्ने। यो कस्तो समय आयो?